हामी चर्चा गर्नेछौँ एनपिएल बारे, किनभने एनपिएलको सबै म्याचहरू सिद्धिसकेको छन् र जनकपुर बोल्ट्सले फाइनल जितेको छन्, तर नेपालको धेरै क्रेजी फ्यानहरू रहेको छन्। हामीले देख्न सक्छौँ यस भिडियोमा, किनभने रुखमाथि चढेर सबै दर्शकहरूले रुखलाई हल्लाइराख्नु भएको छन् र आफ्नो त्यहाँ फ्यानहरूको बढी दर्शकहरू पुगेको छन् भने प्लेयरहरूलाई मनोबल बढाएका छन्। नेपाल प्रिमियर लिग धेरै क्रेजी नेपालको फ्यान भनेर क्रेजी फ्यान भनेर चिनिने गरिन्छन्, किन विश्वमा क्रेजी फ्यान भनेर चिनिने गरिएको एउटा देश नै मात्र नेपाल हो। किनभने नेपालले यो एनपिएल टुर्नामेन्ट जुन सुरु गरेको थियो, यो म्याच राम्ररी सफल पार्यो र यसको सबैभन्दा म क्रेडिट दिन चाहन्छु, किनभने पारस दाई, पारस खड्का जुन आफ्नो बेलामा आफ्नो जीवनको पुरै त्याग गरेर नेपाललाई एउटा 2016तिर वर्ल्ड कप, 2014तिर वर्ल्ड कप खेलाउनु भएको थियो। उहाँले धेरै मेहनत गरी गरी यहाँसम्म नेपाललाई पुर्याएका छन् र उनी 2019मा क्रिकेट एसोसिएसन अफ क्यानको नेपालमा बन्नुभयो र उहाँले गर्दा धेरै प्रगति आयो। उहाँलाई थाहा थियो कि नेपालको धेरै दर्शकहरू क्रिकेटमा रुचाउँछन्। उहाँले गर्दा नेपाल प्रिमियर लिग चालु गर्नुभयो, जसको बेनिफिट आज रहेका छन्। हामीले यहाँ जुन जनकपुर बोल्ट्सले फाइनल जितेको छन्, त्यसमा ललित राजवंशीले 9-10 लाखको गाडी लिएका छन्, बाइक, जुन धेरै राम्रो रहेको छन्। साथै सुदूरपश्चिमका क्याप्टेन दिपेन्द्र सिंह एरी, जुन अहिले पुरा टुर्नामेन्टमा बाघ भनेर चिने गरिन्छन्, बाघ आयो बाघ, बाघले पनि आयो अनि कार पनि लिएर गयो। त्यो बाघ आज कार लिने कसले बनाएको हो? हाम्रो देशलाई यसरी मोटिभेट गरेर यहाँसम्म पुर्याउने को हुन्? त्यही नै एउटा राम्रो सफल व्यक्ति हुन्, जुन अहिले पारस खड्का पुरै देशमा पहिचान गरिएका हुन्। यसो होइन कि उहाँ धेरै नराम्रो खेलाडी हुन्, उहाँ धेरै राम्रो खेलाडी हुन्। उहाँमा खेल अहिले नै बाँकी थियो, उनी लम्बा समयसम्म अहिले पनि खेल्न सक्ने हुने थियो क्रिकेट, तैपनि आफ्नो क्रिकेटलाई बलिदान गरी क्रिकेट एसोसिएसन अफ नेपालमा सामेल भई अध्यक्ष बनी उहाँले नेपाललाई यहाँसम्म ल्याएका छन्, जसले गर्दा आज नेपाल प्रिमियर लिगमा 1 करोड 20 लाख जुन पैसा पाएको छन् जनकपुर बोल्ट्सलाई, वो सबै क्रेडिट पारस खड्कालाई नै जान्छन् र सबै यो म्याचको क्रेडिट र आउँदो दिनमा यस्तो यस्तो धेरै प्रत्येक साल एनपिएल अब हुने भएको छन् र साथै धेरै यसो घटनाहरू रहेको छन् एनपिएलमा, जुन पहाडी समुदायका साथीहरूले मधेसीलाई हेप्ने गर्छन् र कतिपय फ्यानहरूलाई उहाँ सुदूरपश्चिम टियु ग्राउन्डमा मारिने प्रयास पनि भएको छन् र कतिजनाको मुखसुख पनि फुटेको छन् र हात गोडा पनि भाँचेको छन्। पहाडका साथीहरूले धेरै राम्रो व्यवहार गरेनन् र जनकपुर बोल्ट्सले यो जित्यो भने उनीहरूलाई धेरै दुःख लागेको छन्। यस्तो कुरा केही होइनन्। नेपालले यो टुर्नामेन्ट अर्गनाइज गरेका छन्, जसले बावजुद नेपालको कुनै न कुनै टिम त जित्ने गर्छन् र हार्ने गर्छन्। त्यही भएर तपाईँहरू पनि यो यस्तो कुरा नगर्नुहोस् र सुदूरपश्चिमलाई ढोक दिएर जनकपुर बोल्ट्सलाई तोडिदियो यस्तो कुरा केही पनि छैन। सुदूरपश्चिम पनि धेरै राम्रो टिम हुन् र साथै जनकपुर बोल्ट्स पनि त्यसको पनि धेरै राम्रो प्लेयरहरू रहेको छन्, जुन नेपालमा पनि खेल्ने गर्छन् र नेपाल प्रिमियर लिगमा उनीहरूको धेरै योगदान रहेको थियो। अनि आउँदो दिनमा हाम्रो प्लेयरहरू धेरै राम्रा राम्रा प्लेयरहरू निक्लेको छन् यस टुर्नामेन्टबाट, जस्तैमा सागर ढकाल, रिजवी ढकाल, ललित राजवंशी, यो सबै नयाँ प्लेयर हुन् जुन कि आउँदो दिनमा नेपाललाई धेरै राम्रो परक्क दिनेछन् र उहाँहरूले गर्दा नेपाल पनि कुनै न कुनै दिन विश्वकप विजेता गर्नेछन्, जसको कारणले गर्दा हाम्रो नेपालीहरूको धेरै सम्मान पाएका छौँ। तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्न नबिर्स्नुहोस्। साथै हामीले यो पनि बताइदिन्छौँ, अहिले धेरै क्रिकेटमाथि आलोचक बनेका छन् र पहिलो म्याचमा नि 61 लाख रुपियाँ आम्दानी भएको छन् टिकटबाट। धेरै दर्शकहरू पुगेछन् स्टेडियममा, लगभग 50,000 भन्दा बढी माथिका दर्शकहरू स्टेडियममा टियुमा पुगेका छन् र 61 लाख जति आम्दानी भएको छन् टिकटबाट। धेरै यो राम्रो कुरा हो, किनभने यसरी बढी दर्शकहरू आयो भने नेपाल प्रिमियर लिगमा बढी इन्कम हुने गर्छन्। साथै मैले सुनेको अनुसार 1000 करोड आम्दानी भएका छन् सबै थोक गरी, अनि धेरै राम्रो बेनिफिट भएका छन् सबै टिमलाई, आठवटा टिमहरूलाई, साथै नेपाल प्रिमियर लिगलाई पनि धेरै फाइदा भएका छन्। आउँदो दिनमा यस्तो यस्तो इभेन्ट्स प्रत्येक साल हुने गर्छन् र साथै हाम्रो देशमा यस्तो कुरा भइरहेको छन् भने हामीलाई धेरै खुसी लाग्यो यो हेरेर कि हाम्रो देशमा पनि नेपाल प्रिमियर लिग एउटा ठुलो टुर्नामेन्ट हुनेछन्। साथै एउटा कुरा तपाईँलाई बताइदिन्छु, बढी जुन विदेशी प्लेयर हुन्छन्, जेमिनिसन अनि अर्को शिखर धवन, कुनै पनि विदेशी प्लेयरहरू सबै आफ्नो घर रवाना भइसकेका छन्। तर आउँदो साल कुनै पनि विदेशी प्लेयरहरू जुन टिममा सामेल हुन्छन् त्यो पुरै म्याच खेल्ने हुन्छन्, पुरा म्याचमा उहाँ पार्टिसिपेट गर्नुहुन्छन्। यसले गर्दा पुरै म्याचको लुत्फ उठाउने दर्शकहरू गर्छन् र कुनै पनि टिम आउँदो बिचमा लडखडाउँदैनन्, बिचमा गएर पारी छोड्न सक्दैनन्, बिचमा उनीहरू कमजोर हुन सक्दैनन्, किनभने सबै टिम बराबरी इक्वल डिस्टेन्स मेन्टेन गरेर खेल्छन्। तर हामीलाई धेरै खुसी लाग्यो जनकपुर बोल्ट्स जित्यो, अनि तपाईँहरूलाई पनि खुसी हुनुपर्छ किनभने हाम्रो देश जितेछ, केही म्याटर गर्दैनन् कुनै टिम होस्। हाम्रो यो टुर्नामेन्ट एकदमै राम्रो सक्सेस भयो, जसको कारण म त पुरा क्रेडिट पारस खड्कालाई दिन्छु, किनभने उहाँले गर्दा नै यो सबै भएका छन् र आउँदो दिनमा पनि धेरै कुरा हुनेछन्। तर तपाईँहरू पनि बुझ्नु के यो देशमा जो कुरा भइरहेको छन् यो सबै उहाँको then नै हो। क्रिकेटप्रति यति आलोचक भइरहेको छन्, क्रिकेटलाई यति राम्ररी ह्यान्डल गरिदिनु। मलाई धेरै दुःख लाग्यो जुन नेपाल प्रिमियर लिगको पहिलो सुरुवातको दिन नै पारस दाईलाई भनी बाहिर थियो कि एकजना साथीले कि उहाँ पारस दाई मुर्दाबाद मुर्दाबाद, किनभने पुरा स्टेडियम प्याक भइसकेको छन्। अब भित्र मान्छे जान सक्दैनन् भने कहाँबाट मान्छे त्यसमा समाउँछन्? त्यो बन्द गरिदिनु भयो ढोका, किनभने मान्छे भित्र जान सक्दैनन्। त साथीहरूले धेरै अपशब्दहरू बोलेका छन् कि पारस दाई यस्तो हुनुहुन्छन्, त्यो गर्नुभयो, यो गर्नुभयो कि स्टेडियममा 40,000 50,000 भन्दा बढी मान्छेहरू आँट्छन्, हामीहरूलाई टिकट भए पनि तपाईँलाई किन हामीहरूलाई भित्र राखेका छैनौ, किन यस्तो यस्तो सवाल पनि धेरै आएका थिए। तर त्यही बेला पारस दाईले राम्ररी कदम उठाउनुभयो र भन्नुभयो जति पनि टिकटहरू तपाईँ लिनुभएको छन् तपाईँको हामी पैसा रिटर्न गरिदिन्छौँ, तर तिमीहरू यस्तो कुरा नगर, किनभने आउँदो दिनमा तिमीहरूले यस्तो गर्यो भने यो देशको नाम बदनाम हुनेछन् र यस्तो बिचबिचमा हालाहुली गर्यो भने क्रिकेटप्रतिको आलोचना घट्नेछन् र हाम्रो देशलाई नराम्रो नजरले हेर्ने गरिन्छन्। त्यही भएर तपाईँहरू कृपया शान्त भएर म्याच हेरिदिनुहोस्, नत्र हामीहरूले तपाईँहरूको जुन पैसा तपाईँ दिनुभएको छ यो म्याचमा, हामीहरूले त्यो म्याचमा पैसा रिटर्न गरिदिन्छु, किनभने तपाईँहरूको पैसा हो। तपाईँलाई जब हेर्न मन छैन भने तपाईँले पैसा पाउँछन्। यस्तै भन्दै म जय नेपाल।